डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। आज पनि म तपाईहरूमा विभिन्न किसिमका खबर लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपालमा 250 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 250 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। संक्रमण देखिनेमा 230 पुरुष र 20 जना महिला रहेका छन्। यो सँगै संक्रमितको संख्या 4612 पुगेको छ। संक्रमित हुनेमा सुनसरीका 3 जना, रौतहटका 57 जना, बाराका 7 जना, धादिङका 7 जना, सर्लाहीका 4 जना, सप्तरीका 9 जना, महोत्तरीका 4 जना, झापाको 3 जना, दाङका 8 जना, रोल्पाका 14 जना, बाँकेका 13 जना, दैलेखका 48 जना, सुर्खेतका 7 जना, कपिलवस्तुका 2 जना, प्युठानका 4 जना, रूपन्देहीका 29 जना, कैलालीका 7 जना, बाजुराका 18 जना, बझाङका 2 जना र नवलपरासीका 6 जना रहेका छन्। दर्शकबिन, नेपालमा कोरोना संक्रमणलाई जितेर पछिल्लो 24 घण्टामा 187 जना डिस्चार्ज भएका छन्। निको हुनेमा 8 महिला र 179 जना पुरुष रहेका छन्। यो सँगै निको हुनेको संख्या 861 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। मन्त्रालयका अनुसार बिहिबारसम्म नेपालमा आरडीटी विधिबाट 1,75,143 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 1,15,930 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 1,62,013 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 3,738 जना रहेका छन्। हालसम्म कोरोना संक्रमणले सिन्धुपाल्चोकमा 1, बाँकेमा 1, गुल्मीमा 1, बारामा 1, ललितपुरमा 1, अर्घाखाँचीमा 1, दैलेखमा 1, बाजुरामा 1, दोलखामा 1, पाल्पामा 1, सुर्खेतमा 1, कैलालीमा 1, डोल्पामा 1, स्याङ्जामा 1, चितवनमा 1 गरी 15 जनाको मृत्यु भएको जानकारी दिएका छन्। दर्शकबिन, सरकारले भारतसँगको सीमा सम्बन्धी प्रमाण सङ्कलनका लागि विज्ञ समूह गठन गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा विष्णुराज उप्रेतीको संयोजकत्वमा 9 सदस्यीय विज्ञ समूह गठन गरिएको सरकारका प्रवक्ता युवराज खतिवड़ाले जानकारी दिएका छन्। जेठ 22 गते बसेको मन्त्री परिषदको बैठकले उप्रेतीको संयोजकत्वमा विज्ञ समूह गठन गरिएको मन्त्री खतिवड़ाले जानकारी दिएका छन्। उनका अनुसार समितिले मुख्यतया भारतीय अतिक्रमणमा परेका लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रलाई केन्द्रित भएर काम गर्ने जनाइएको छ। त्यस्तै भारतसँग अन्य क्षेत्रमा पनि सीमा विवाद रहेकोले ती क्षेत्रको पनि अध्ययन गर्ने जानकारीमा आएको छ। भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई नेपालले गत जेठ 7 गते आफ्नो नक्सामा राखिसकेको छ। विज्ञ समूहका संयोजक नीति अनुसन्धान प्रतिष्ठानका अध्यक्ष समेत हुन्। दर्शकबिन, कोरोना संक्रमण बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई अर्को तनाव आइलागेको छ। यो तनाव हो उनी विरुद्ध काठमाडौँ सहित देशभर भइरहेको प्रदर्शन। सरकार विरुद्ध बालुवाटारमा विरोध प्रदर्शन भएको छ। प्रहरीले पानीको फोहोरा र ऐसल ग्यास प्रहार गरेर प्रदर्शनकारीलाई तितरबितर पारेको छ। कोरोना नियन्त्रण तथा औषधि उपकरण खरिदमा भएको खर्च पारदर्शी हुनुपर्ने, आरडीटी परीक्षण रोक्नुपर्ने, थुपारेको कर खारेज गर्नुपर्ने लगायतका माग राखेर सरकार विरुद्ध प्रदर्शन भएको हो। 11 चैतदेखि लकडाउन सुरु भए तापनि धेरै सङ्ख्यामा प्रदर्शन भएको यो पहिलो पटक हो। उनीहरूले 2 दिन अघि पनि बालुवाटारमा सरकार विरुद्ध शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका थिए।
सो प्रदर्शनमा पनि प्रहरीले बल प्रयोग गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख श्याम गेवालीले निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको जानकारी दिएका थिए। त्यस्तै कास्कीको पोखरामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। पोखराको राष्ट्रिय ब्याङ्क चोकमा भेला भएका युवाहरूले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। प्रधानमन्त्रीका कारण जनताले दुःख पाएको, कोरोना महामारीको समयमा सरकारले काम नगरेको, लकडाउनको मारमा परेका व्यवसायीसँग कर लिन खोजेको भन्दै उनीहरूले विभिन्न नारा लेखेको प्लेकार्ड प्रदर्शन र नाराबाजी गरेका छन्। नाराबाजी गर्नेहरूले नेपालको राष्ट्रिय झण्डा पनि बोकेका थिए। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी केही युवालाई पक्राउ गरेको छ। कोरोना महामारी नियन्त्रणका लागि सरकारको काम प्रभावकारी नभएको भन्दै पूर्वको विराटनगरमा पनि प्रदर्शन भएको छ। प्रदर्शनमा विराटनगरका युवाहरूले सरकारले कोरोना नियन्त्रण तथा रोकथाममा खर्च भएको 10 अर्ब रुपैयाँको हिसाब पनि मागेका छन्। प्रदर्शनकारीले 10 अर्ब खोई आरडीटी होइन PCR परीक्षण गर, सरकार कि जा कि छाड आदि लेखिएको प्लेकार्ड बोकेका थिए। बिहिबार र्याली निकाल्दै प्रदेश नम्बर 1 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेका युवाहरूले कोरोना भाइरस संक्रमण परीक्षणका आरडीटी विधिको परीक्षण बन्द गरेर PCR विधिबाट गर्न माग गरेका छन्। बिहिबार स्वतःस्फूर्त रूपमा सडकमा निस्किएका युवाहरूले प्रदेश मुख्यमन्त्रीको कार्यालय र विराटनगर महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गरेका थिए। दर्शकबिन, बुधबार बिहान मृत्यु भएका अर्घाखाँचीका व्यक्तिको स्वाब प्रयोगशालाबाटै हराएको छ। स्वाब हराएपछि उनको दाह संस्कार रोकिएको छ। परीक्षणका लागि पठाएको स्वाब हराएपछि शवलाई मालारानी 4 खण्डकै रातुका चौरको प्रतीक्षालयमा राखिएको छ। परिवारले स्वाब रिपोर्ट हराएपछि दाह संस्कारको काम नगर्ने अडान लिएपछि शवलाई प्रतीक्षालयमा राखिएको प्रमुख जिल्ला अधिकारी विजय राज पोखरेलले बताएका छन्। मालारानी गाउँपालिका वडा नम्बर 4 खण्डका 57 वर्षीय पुरुषको बुटवलमा उपचारपछि घर फर्कँदै गर्दा बुधबार बाटोमै मृत्यु भएको थियो। उनी 14 दिन अघि भारतको महाराष्ट्रबाट आएका थिए। भारतबाट आए लगत्तै उनलाई गाउँकै क्वारेन्टाइनमा राखिएको थियो। उनी मालारानी गाउँपालिका 4 खण्ड स्थित ब्याडापाटाको सार्वजनिक आधारभूत विद्यालयमा रहेको क्वारेन्टाइनमा उनको स्वाब चैत्र 23मा सङ्कलन गरिएको थियो। जिल्ला अस्पताल सन्धिखर्कका स्वास्थ्यकर्मीहरूले उनको स्वाब सङ्कलन गरेका थिए। जिल्ला अस्पताल सन्धिखर्कका स्वास्थ्यकर्मीले उनको स्वाब सङ्कलन गरेका थिए। चैत्र 25मा प्रादेशिक प्रयोगशाला भैरहवा आइपुगेको थियो। उनको मृत्युपछि छिटो स्वाब परीक्षण गर्न ताकेता गरेपछि प्रयोगशालाका कर्मचारीले साँझ स्वाब हराएको जानकारी गराएको मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यले बताए। स्वाब नभेटिएको खबर पुगेपछि जिल्ला अस्पताल अर्घाखाँचीका स्वास्थ्यकर्मीले साँझ 8:30 बजे मृतकको पुनः स्वाब सङ्कलन गरेका थिए। राति पानी परेपछि स्वाब लिएको गाडी बिहान 5 बजे मात्र हिँडेको थियो। प्रयोगशाला हेरिरहेका जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर राजेन्द्र गिरीले बिहान करिब 10 बजे दोस्रो स्वाब आएको र परीक्षणको तयारीमा रहेको बताए। पहिलो स्वाब हराएको नभई नाम अस्पष्ट भएकोले पुनः स्वाब सङ्कलन गरेको उनले दावी गरेका छन्। चैत्र 25मा अर्घाखाँचीबाट 300 स्वाब आएका थिए। उनले भने, एउटै नाम अरूको पनि रहेको र स्टिकर पनि निकालिएकाले कन्फ्युज भयो, त्यसैले अर्को स्वाब लिएका हौँ। मृतकका छोराका अनुसार सोमबार राति उनलाई श्वास प्रश्वासमा समस्या भएको थियो। हनहनी ज्वरो समेत आएपछि राति 2 बजे क्वारेन्टाइनबाट घर परिवारलाई खबर गरिएको थियो। यस लगत्तै जिल्ला अस्पताल सन्धिखर्क ल्याइएको थियो। 103 डिग्री ज्वरो आएको र श्वास प्रश्वासमा समेत समस्या देखिएपछि अस्पतालले बुटवल रिफर गरेको थियो। अपराह्न लुम्बिनी प्रादेशिक अस्पताल ल्याउँदा उनको तापक्रम 98 डिग्री मात्रै थियो। उनी कुराकानी गर्न सक्ने भएका थिए। अस्पतालमा चिकित्सकबाट सामान्य परामर्श लिएर आफन्तले नै स्वाब नतिजा नआएको र अवस्था सामान्य बन्दै गएकाले घर लैजाने भन्दै बिरामीलाई निकालेका थिए।
दर्शकबिन, सोती घटनामा संलग्न भएको आरोपमा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले चौरजहारी नगरपालिका 8 सोतीबाट 19 वर्षीय घमण्ड मल्ल, विष्णु मल्ल र 26 वर्षीय सर्वजित भनिने सबिन पुनलाई पक्राउ गरेको हो। बुधबार राति पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालयमा लगिएको छ। घमण्ड र विष्णु कर्तव्य किटानी जाहेरीमा परेका व्यक्ति हुन्। उनीहरू पक्राउ परेपछि कर्तव्य ज्यान मुद्दामा जाहेरी परेका 20 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख डिएसपी ठगबहादुर केसीले बताएका छन्। उनका अनुसार थप 8 जनालाई पनि अनुसन्धानका लागि पक्राउ गरिएको छ। जेठ 10 गते सोती गाउँकी 17 वर्षीय सुषमा मल्ल र उनका प्रेमी नवराज विक सहित जाजरकोटबाट आएका युवामाथि स्थानीयले आक्रमण गरेका थिए। उक्त घटनामा 6 जनाको ज्यान गएको छ। जाजरकोट भेरी नगरपालिकाका नवराज विक, गणेश बुढा, लोकेन्द्र सुनार, सञ्जीव विक, गोविन्द साई तथा रुकुम पश्चिम चौरजहारी नगरपालिकाका टीकाराम नेपालीको ज्यान गएको हो। नवराज विक सुषमा मल्लका प्रेमी हुन्। जातको आधारमा विभेद गरी गाउँलेले युवाहरूको हत्या गरेको आरोप पीडित परिवारले लगाएका छन्। घटनामा संलग्न भएको आरोप चौरजहारी 8 का वडाध्यक्ष डम्बरबहादुर मल्ललाई पनि प्रहरीले थुनामा राखेको छ।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।